छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको 21औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज छ्यूई ताँको 21औं श्रृङ्खलामा आइपुग्दा विगत केही दिनदेखि हाम्रो नेपालको पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा त्यहाँ धार्मिक र जातीय द्वन्द्वहरू फैलिरहेका छन्। हामी धर्मका नाममा, जातका नाममा द्वन्द्व गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सबैभन्दा ठुलो धर्म भनेको मानवता हो। मानवता जोगाउनुपर्छ र मानवता पछिको बल्ल हामी नेपाली हौँ र नेपालमा हामी सदियौँदेखि विभिन्न जात जाति, भाषाभाषी, धर्म धर्मावलम्बीहरू मिलेर बसिरहेका छौँ। के हिन्दू, के मुस्लिम, के बौद्ध, के बोनिजम, हामी सबै नेपालीहरूको एउटा साझा घर हो। हामी नेपालीहरूले यो विवेक चाहिँ कहिल्यै पनि गुमाउनु हुँदैन। सदियौँदेखि हामीले जोगाएको यो हाम्रो एउटा अमूल्य निधि पनि हो भन्न चाहन्छु म। आज छ्यूई ताँको यो 21औं श्रृङ्खलामा बसिरहँदाखेरि मलाई यति कुरा चाहिँ भन्न मन लाग्यो कि हामी बिचको यो एकता, यो सद्भाव सधैँ कायम रहिरहोस्। अब हामीले यसलाई निकास दिनतर्फ र यो अहिलेको जुन किसिमको धार्मिक र जातीय द्वन्द्व छ यसलाई अब हामीले निचोड, यसलाई साम्य हुने गरी, यसलाई चाहिँ अझै सद्भाव फैलाउने गरी चाहिँ हामीले यसलाई अझै बलियो रूपमा चाहिँ स्थापना गर्न सकौँ। हामी नेपाली बिचको यो एकता र सद्भाव सधैँ यस्तै कायम रहिरहोस्। म यति भन्दै अब आजको हाम्रो नियमित छ्यूई ताँको 21औं श्रृङ्खलामा प्रवेश गर्दैछु। मैले विशेष गरी तपाईंहरूलाई तमू(गुरुङ) जातिको प्ये ताँ ल्हु ताँ संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकलाई यहाँमा साझा गर्ने क्रममा मैले पहिलो श्रृङ्खलादेखि 20औं श्रृङ्खलासम्म लगातार निरन्तर रूपमा प्रत्येक दिन साँझ 7 बजे हाम्रा पच्यु ठउवा च्हाग्ली तमूद्वारा लिखित प्ये न्होर्बे ताँ पुस्तकका महत्त्वपूर्ण महत्त्वपूर्ण शीर्षकहरू यहाँमाझ प्रस्तुत गरेर सकेको छु। र त्यसमा भएका केही चार पाँचवटा शीर्षकहरू जो त्यति महत्त्वपूर्ण लागेनन्, जस्तो पच्युले गर्नुपर्ने कार्यहरू भन्नुभएको छ, त्यो धेरै ठाउँमा हाम्रो तमुको पयहरूको बारेमा कुरा गर्दा त्यहाँ आइराख्ने भएर मैले त्यो कुरालाई चाहिँ त्यहाँ चाहिँ यो छ्यूई ताँको श्रृङ्खलाहरूमा जोडिनँ। त्यसै गरी अर्को बायो पूजाको कुरा नि त्यहाँ आएको थियो, त्यो श्रृङ्खलालाई पनि मैले त्यो विषय, त्यो शीर्षकलाई पनि मैले छ्यूई ताँमा चाहिँ छुट्टै श्रृङ्खला बनाएर प्रस्तुत गरिनँ, किनभने तमु जातिका चाडपर्व भन्ने श्रृङ्खलामा त्यो बायो पूजा चाहिँ आइसकेको थियो। अब त्यसै गरी तमु जातिको धार्मिक विचलन, त्यसै गरी पहिचानका गाँठी कुरा भन्ने कुरामा लेखकका त्यसमा केही अलिकति भावनात्मक वैचारिक कुराहरू पनि भएका कारणले गर्दा र पेसँगै सम्बन्धित तथ्यगत अलि प्रमाणगत कुराहरू कम भएको कारणले गर्दा ती शीर्षकहरूलाई चाहिँ मैले यहाँहरूमा चाहिँ राखिनँ। र यो चाहिँ समग्रमा यो चाहिँ आजको 21औं श्रृङ्खला चाहिँ के हो भने, यदि तपाईँले प्ये न्होर्बे ताँ पुस्तक पढ्नु भएको छैन भने अथवा तपाईँले गौरी तमू युट्युब र यो फेसबुकमा पनि विभिन्न श्रृङ्खलाहरू हेर्न छुटाउनु भएको छ भने सारांशमा एउटा समरीका रूपमा चाहिँ प्ये न्होर्बे ताँ पुस्तकमा चाहिँ हामीले के के विषयमा छलफल गर्यौँ भन्ने बारेमा र त्यो पुस्तक पढ्नु भएको छैन भने पनि समग्रमा पुस्तकमा के रहेछ, के विषयको चाहिँ हामीले उठान गर्यौँ त नि भन्ने कुरा तपाईँले आजको यो बसाइमा थाहा पाउनुहुनेछ। म एकचोटि पुनः स्मरण गराउँ, यदि तपाईँले यो छ्यूई ताँको 21औं श्रृङ्खला पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यहाँलाई मेरो अनुरोध पनि छ, युट्युबमा पहिलो र दोस्रो श्रृङ्खला, त्यसै गरी फेसबुकमा पनि तपाईँले रिलमा टच गरेर गौरी तमुको त्यहाँ रिलमा चाहिँ टच गरेर जानुभयो भने पहिलो दोस्रो श्रृङ्खलालाई हेर्नुभयो भने यो श्रृङ्खला चाहिँ मैले कुन उद्देश्यले किन प्रारम्भ गरेँ, सुरुवात गरेँ भन्ने कुरा चाहिँ यहाँहरूलाई अवगत हुनेछ। किनकि तमू(गुरुङ) समुदाय हामीहरू पठन लेखनमा निकै पछाडि छौँ, त्यही माथि पनि गुरुङ जातिको प्ये, यो मौखिक शास्त्र कहाँबाट तमु जातिहरू आए, उनीहरूको इतिहास के हो, उनीहरूको चाहिँ विश्वास पद्धति के हो, हाम्रा पुर्खाहरूले के गर्दै आए, हामीले जन्मदेखिको मृत्युसम्मका संस्कारगत कार्यहरू कसरी गरिन्थ्यो, गर्नुपर्छ र अहिले पछिल्लो समयमा चाहिँ हामीले के गरिरहेका छौँ त नि भन्ने कुरा पनि यो छ्यूई ताँको श्रृङ्खलाले चाहिँ यहाँहरूलाई पक्कै पनि मार्गनिर्देश गर्नेछ भन्ने मैले चाहिँ अनुमान गरेको छु। मैले छ्यूई ताँको पहिलो श्रृङ्खला सुरु गर्दै गर्दा मलाई चाहिँ यति निरन्तर रूपमा म आफैले पनि प्रत्येक दिन यसरी तपाईँहरूमा श्रृङ्खला श्रृङ्खला ल्याउनु चाहिँ यो कम चुनौतीको काम पनि होइन र सम्भवतः हेरौँ यहाँहरूको प्रतिक्रिया, यहाँहरूको माया प्रेम अनुसार चाहिँ यो श्रृङ्खलालाई अब दिनहुँ ल्याउने वा हप्ताको दुईचोटि वा हप्ताको एकचोटि कसरी ल्याउने भन्ने बारेमा मैले पनि सोचिरहेको छु। सकेसम्म तमू(गुरुङ) जातिको प्ये ताँ ल्हु ताँ संस्कार र संस्कृतिसँग लेखिएका धेरै पुस्तकहरू चाहिँ यहाँहरूमा साझा गर्न बाँकी छ, किनभने एउटा लेखकले लेखिसकेको पुस्तक हाम्रो तमू(गुरुङ) समुदायमा चाहिँ त्यो पब्लिकेसन हाउसबाट नआउने, हैन, प्रकाशन गृहबाट नआएपछि लेखक स्वयंको प्रयासमा लेख्दाखेरि ती पुस्तकहरू चाहिँ सजिलैसँग चाहिँ पाठकले पढ्न नपाउने र यतिसम्म कि गुरुङको पेमा के छ भनेर हाम्रो पच्यु घ्लेब्री, हैन, उहाँ हाम्रो पुरोहितहरूले चाहिँ चोक्युमा गुरुङको शास्त्रीय भाषामा पढ्ने, तर कतिपय अवस्था उहाँहरूलाई पनि त्यो चोक्युको वाक्य वाक्यको चाहिँ अर्थहरू पनि थाहा नहुने अवस्था पनि छ। अब आजको 21औं श्रृङ्खलामा आइपुग्दाखेरि एकचोटि हामीले के के बारेमा चाहिँ छलफल गऱ्यौँ भन्ने बारेमा चाहिँ अब हामी एकचोटि छलफल गरौँ है त। जस्तो मैले पहिलो श्रृङ्खला भन्दा पनि दोस्रो श्रृङ्खलामा चाहिँ यो कर्गली घ्याला भन्ने चाहिँ तपाईँहरूलाई त्यो शीर्षक राखेको थिएँ। त्यो कर्गली घ्यालामा चाहिँ विशेष गरी तपाईँहरूले सुन्नुभएको होला, यो तमू(गुरुङ) जातिको चाहिँ सृष्टिकर्ता को हुन् भन्ने बारेमा अनेक कुराहरू आउँछन् कि, तर मैले अहिलेसम्म जति पनि गुरुङको पे शास्त्र जो अहिले पनि मौखिक रूपमा पढिँदै आइन्छ हजारौँ वर्ष अगाडिदेखि, त्यो पेमा चाहिँ के भनेको छ भने तीनवटा चाहिँ सृष्टिकर्ताहरूको चाहिँ नाम चाहिँ छ। जस्तै कर्गली घ्याला, आपक हर्बोरे, अपक्रोलु पच्यु। उहाँहरू तीनजनाले कहाँ त भन्दाखेरि यो जुन सुरुमा चाहिँ पृथ्वीको जुन एउटा माटोको डल्लोबाट एउटा जुन तीनवटा प्राणीहरूको उत्पत्ति भयो भन्नुभएको छ, त्यो चाहिँ तमू(गुरुङ) जातिहरूको उत्पत्ति स्थल भनेर सफुती ख्याल्साको प्लिप्लिङ हो भन्नेमा चाहिँ तमू(गुरुङ) जातिको ती तीनवटा हाम्रा पुर्खाहरूको चाहिँ उत्पत्ति भयो भनेर चाहिँ गुरुङको पेवा शास्त्रले भनेको छ। यो कुरा चाहिँ हाम्रो चाहिँ कर्गली घ्याला शीर्षकमा चाहिँ यो पुस्तकको कर्गली घ्याला पहिलो शीर्षकमा चाहिँ हामीले छलफल गऱ्यौँ पहिलो र दोस्रो श्रृङ्खलामा, युट्युबमा हेर्नुभयो भने चाहिँ। र यो कर्गली घ्याला शीर्षकले चाहिँ हामीलाई के सिकायो त भन्दाखेरि तमू(गुरुङ) जातिहरूको उत्पत्ति कहाँ भयो, जस्तै सफुती ख्याल्सा हैन, त्यसै गरी यो चाहिँ प्लिप्लिङ हो भन्ने ठाउँमा। अब यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ हामी त अब मङ्गोलिया, चाइना हुँदै भ्राका यो हाम्रो तिब्बतबाट आउँदै तपाईँको चाहिँ मुक्तिनाथसम्मको कुराहरू पनि जोडिन्छ। त्यस पछाडि बल्ल चाहिँ हामी चाहिँ खोलातिर आएको कुरा चाहिँ यो किताबले पनि केही सङ्केतहरू चाहिँ गरेको छ। तर ठ्याक्कै त्यो तीनवटा शब्द नभने पनि सफुती ख्याल्सा र प्लिप्लिङ हो भन्ने चाहिँ कर्गली घ्याला शीर्षकले बलियो रूपमा चाहिँ उठान गरेको छ। अर्को कुरा तमू(गुरुङ) जातिको पहिलो पय वा यज्ञ चाहिँ कहिले भयो, कहाँ भयो, अथवा गुरुङको पहिलो राजा को रहेछ भन्दा कर्गली घ्यालापछि चाहिँ उहाँको छोरा करु घ्याला जो चाहिँ सफुती ख्याल्साको पहिलो राजा भए। र पहिलो पय वा मृत संस्कारमा अर्घु कसको भयो भन्दा उनै करु घ्यालाको भयो। करु घ्यालाको मृत संस्कार पय त भयो, तर कति दिनसम्म चल्यो त्यति बेला भन्दाखेरि चाहिँ 12 दिनसम्म, 12 रातसम्म चल्यो र 13औं दिनमा चाहिँ बल्ल घाम लागेपछि त्यो पय, त्यो मृत संस्कारलाई चाहिँ समापन गरियो। किनकि त्यति बेला त्यो घाम जुन केही पनि नलागेर अन्धकार भएको थियो भन्ने त्यो मिथ आएको छ। यो श्रृङ्खला बुझ्नको लागि तपाईँले युट्युबमा गएर दोस्रो श्रृङ्खला चाहिँ त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। र कर्गली घ्यालाको पालामा चाहिँ एउटा गुरुङहरूको जस्तो काठमारको कुरा त्यहाँ आउँदाखेरि लेखकले यो शीर्षकमा के लेख्नु भएको छ भने त्यति बेला कर्गली घ्यालालाई जुन स्वर्ग जानको लागि चाहिँ एउटा साथी चाहिन्छ। हाम्रो गुरुङको चाहिँ अहिले पछिल्लो समयमा हामीले चाहिँ पय कार्य अर्घ गर्दा चाहिँ घोक्यु थोक्यु गर्ने हैन, भेडालाई चाहिँ बलि दिने, बाख्राहरू काट्ने जुन चलनहरू छ, त्यो घोक्यु थोक्युको प्रसङ्गलाई चाहिँ यो कर्गली घ्यालाले चाहिँ कहाँनिर जोडेको छ भने एउटा भेडाको साँड चाहिँ त्यति बेला चाहिँ त्यो दोबाटोमा चाहिँ राखिएको भनेर चाहिँ लेखकले कर्गली घ्याला शीर्षकमा लेख्नु भएको छ। म पहिलो शीर्षकमा यति मात्रै तपाईँहरूलाई रिभिजन जस्तो पुनः स्मरण पुनरावृत्ति गराएँ। त्यस पछाडि हामीले अर्को एउटा शीर्षक चाहिँ प्रस्तुत गरेका थियौँ, चाडपर्वहरू, तमू(गुरुङ) जातिको चाडपर्वहरू। म यहाँहरूलाई स्मरण गराउँ, हामीलाई ल्होसार भनेपछि एकदमै गुरुङको चाडपर्व हो भन्ने थाहा छ, तर हामीले यादै नगरेको कुरा चाहिँ माघमा पनि गुरुङहरूको चेलीबेटी छोरी चेलीको लागि एकदम महत्त्वपूर्ण चाड, त्यसलाई भन्छ सिमहना पिवा अथवा माना चामल दिने, छोरी चेलीलाई माइतमा बोलाएर त्यो गर्ने। त्यसै गरी खेमा थेवा पितृहरूलाई चाहिँ खानेकुराहरू चढाउने काम पनि हामीले साउनमा र असोजमा गर्छौँ। त्यसै गरी साउन महिनामा रारे धाबा होइन, लाभा भनेर यो चाहिँ भूतप्रेत धपाउने, विशेष गरी यो चाहिँ अब तराई मधेसतिर अरू समुदायले पनि लुतो फाल्ने भनेर साउने सङ्क्रान्तिको दिनमा गर्छ भने गुरुङहरूको चाहिँ पेमा शास्त्रमा पहिल्यैदेखि नै के थियो, यसलाई रा रे लाभा भनेको भूत प्रेतहरू सबै धपाउने भनेर चाहिँ यो शीर्षकमा चाहिँ लेखकले लेख्नु भएको छ। त्यसै गरी हामीले मनाउने चाडपर्वहरूमा उहाँले चाहिँ फागुन महिनालाई चाहिँ यो मेतहले दिवस धनुषमाड, किनकि तमू(गुरुङ) जातिहरू चाहिँ हामीहरू कहाँबाट आयौँ त भन्दाखेरि शिकार खेल्दै आएको जाति। शिकार भन्ने बित्तिकै तपाईँको धनुषको कुरा आउँछ र अहिले त पेलुसङ केन्द्रले पनि बेला यो मेतहले दिवसको दिनमा चाहिँ धनुषबाण प्रतियोगिताहरू त्यो किसिमको गतिविधिहरू त्यहाँ हुने गर्छ र यो हाम्रो गुरुङको पेमा शास्त्रमा भएको र सदियौँदेखि हाम्रा पुर्खाहरूले त्यो चाडपर्वहरू नै मान्दै मनाउँदै आएको र धनुषलाई पूजा गर्ने, धनुष बाण होइन सिक्ने त्यो कुराहरू चाहिँ फागुन महिनामा हुन्छ। त्यसै गरी कार्तिक महिनामा चाहिँ मैले एकदम सम्झिनै पर्ने चाहिँ जस्तै गैँडो पूजा गर्ने भनेर कार्तिक महिनामा पनि लेखकले त्यो तमू(गुरुङको चाडपर्वमा यहाँनिर लेख्नुभएको छ भने अब वैशाख महिनामा चाहिँ वायु पूजा भनेर चाहिँ तपाईँहरूलाई म एकचोटि स्मरण गराउँ। जो व्यक्तिको मृत्यु भयो मृत्यु भइसकेपछि त्यो तत्कालै अर्घुँ चाहिँ भएन, पयकार्य भएन कि मृत संस्कार गर्न सकिएन। किनभने नसकिसकेपछि उसलाई चाहिँ एउटा थान उठाएर बाहेक रूपमा उठाएर राखेको हुन्छ र प्रत्येक वर्ष त्यो वैशाख पूर्णिमामा चाहिँ त्यो ठुलो रुखको जरातिर गएर अब कुखुराहरू बलि दिएर हैन, केटा मान्छे हो भने भाले, केटी मान्छे हो भने पोथी बलि दिएर चाहिँ उहाँलाई चाहिँ त्यो बुझाउँदै राख्दै गर्ने गरिन्छ। त्यो बाह्य पूजा चाहिँ वैशाखमा गर्छन् गुरुङले भन्ने कुरा पनि यो चाडपर्वको शीर्षकमा लेखकले लेख्नु भएको छ। अर्को लेखकले लेख्नु भएको र तमू(गुरुङ) समुदायमा एकदमै बढी बाहिरबाट चासो चिन्ताको रूपमा हेरिने, कतिपयले फेरि यसलाई चाहिँ अलि यो गलतै हो कि भनेर हेरिने एउटा शीर्षक छ तमू(गुरुङहरूको यो के अरे पे कार्यमा, पै कार्यमा संस्कारमा चाहिँ काटमार किन र कसरी भन्ने कुरालाई चाहिँ उहाँले कसरी लेख्नु भएको छ भने, जस्तै पछि गुरुहरूले त्यो पय गर्दा नि अब कुललाई लिन जान पर्यो होइन, कुललाई लिन जाने बेलामा चाहिँ कुलसँग बाचा बाँध्छन् र त्यति बेला चाहिँ उहाँहरूले भनेको त्यो एउटा चौकीको म केही वाक्य एकचोटि रिपिट गरौँ। रस्य चबै ख्रोबा र रस्या सोल्सो रस्या चबै ख्रोबा र नकाउन स्युस्यो मेकोन स्युस्यो भनेर कुललाई भनिएको हुन्छ भनेर उहाँले चाहिँ यो जस्तो आफ्नो कुललाई चाहिँ तपाईँले यो बाख्राको मासु रगत होइन के खानुहुन्छ आउनु भनेर भनिन्छ भनेर चाहिँ उहाँले चाहिँ पेज नम्बर 61 मा लेख्नुभएको छ। त्यसमा चाहिँ जस्तै पेमा चाहिँ सेको थु र रुको थु पनि भनेर भनिन्छ भनेर लेखकले चाहिँ यो शीर्षकमा लेख्नु भएको थियो हैन। त्यस पछाडि हामीले अर्को तमुमै नेजा गुरुङहरूको बस्तीहरूको कुरा गर्दा चाहिँ जस्तै गुरुङहरूको बस्तीको कुरा, नेजा भनेको बस्ती। अहिले तमुहरूको बारेमा यहाँ त अहिले 4 जाति र 16 जाति भनेर यहाँ धेरै लड्ने लडाउनेहरू, यसको लुटेर फाइदा लिनेहरू पनि धेरै छन्। तर गुरुङको पेमा शास्त्रमा चाहिँ कुनै पनि त्यहाँ चाहिँ काहीँ पनि त्यो 4 जाति 16 जाति भन्ने शब्द नै छैन के हैन। गुरुङहरूलाई हिजोदेखि अहिले वर्तमानसम्म पनि हामी विभाजित छौँ, लडिरहेका छौँ। किन त भन्दाखेरि अज्ञानता, अध्ययन छैन, कहाँ के भएको भनेर इतिहास पढ्ने फुर्सद छैन। हामीलाई उही नाच्ने गाउने रमाइलो गर्ने मात्रै कुराहरूमा चाहिँ हाम्रो बढी ध्यान जान्छ हैन। र कहिले पनि त्यो हिजो के भएको थियो भन्नेतिर चाहिँ हामीले त्यति चासो दिएनौँ नि त। तर तमुको यो मिनाकुजु पेमा चाहिँ उहाँले चाहिँ के दुईवटा कुराको उठान गर्नुभएको छ कि एउटा कुरा चाहिँ गुरुङको उत्पत्ति कहाँ भयो भन्ने कुरा, कसले गर्यो, सुरुमा गुरुङहरूले चाहिँ के के गरे भन्ने कुरा। अर्को कुरा चाहिँ हाम्रो त्यो खोला सोथरमा चाहिँ गुरुङहरू कसरी आइपुगे भन्ने कुरा पनि यसमा चाहिँ हामीले छलफल गऱ्यौँ। जस्तै पेमा चाहिँ मिनाकुजु पेमा के भन्यो भने खन केमे हैन, मिनाकुजु केमा अनि खन केमे कहाँ उत्पत्ति भयो भन्दा सफुती ख्याल्सा र केमे भनेको सफुती ख्याल्सामा गुरुङहरूको उत्पत्ति भयो भनेर भनेको छ। त्यसै गरी पोच्यो करुले राज्य स्थापना गरेपछि त्यहाँ चाहिँ के गरे, 5 जना विद्वानहरूले गाउँको स्थापना गरे। त्यसै गरी मिनाकुजुले चाहिँ व्यवस्थापनको जिम्मा लिए। मिनाकुजु गुरुङ भाषामा कु भनेको 9 हो के, त्यो 9 जना मान्छेहरूले चाहिँ त्यो गाउँको व्यवस्थापन गरे र कु पच्युहरूले चाहिँ कोइबोहरूको निर्माण गरे भनेर चाहिँ यो शीर्षकमा हामीले छलफल गरेका थियौँ। त्यसै गरी यो पोजोक्ले राजाको मृत्युपछि योमै रे भन्ने राजा भए हैन। सुन्नुहोस् है, जस्तो पोच्यो पछि चाहिँ त्यो क्ले राजाको मृत्युपछि योमै रे भन्ने भए। त्यस पछाडि चोम्रो हिउलाको अथवा त्यसलाई हामी उइचो हिउला पनि भन्छौँ, त्यहाँ चोम्रोको क्लेको राजाको मृत्यु भएपछि को भयो त फेरि पलमै रे भन्ने चाहिँ राजा भए। त्यस पछाडि मैजु हिउलामा आएपछि केल्बो खम्बा भन्ने चाहिँ राजा भए, केल्बो खम्बा। र त्यस पछाडि चाहिँ बल्ल के भयो त हामी सपच्यौ प्रो हुँदै चाहिँ कहाँ आइपुग्यो त हामी खोला सप्रे टो, खोला सप्रे टो अथवा खोला सोथरमा चाहिँ आइपुग्यौँ भनेर चाहिँ हामीले यो मिनाकुजु पेमा चाहिँ छलफल गरेका थियौँ। तपाईँले यसलाई अझ डिटेलमा सुन्न बुझ्नको लागि चाहिँ युट्युबमा गएर पहिलादेखिको श्रृङ्खलाहरू आफ्नो अनुकूलता फुर्सदमा चाहिँ सुन्दै हेर्दै गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले अर्को एउटा शीर्षकमा पनि छलफल गऱ्यौँ उहाँले लेख्नु भएको पुस्तकमा, जस्तै यो तपाईँको सिकारी दिदी र भाइ, जस्तो तमू(गुरुङ) समुदायमा यो 9 सरा 9 गाँठा लगाएर स्याइ स्याइ गर्ने चलन छ, त्यो कसरी सुरु भयो भन्ने कुरा चाहिँ हामी सिकारी दिदी र भाइ शीर्षकमा चाहिँ छलफल गऱ्यौँ भने मर्चा र जाँडको उत्पत्तिमा विशेष गरी यो छोलो नम्रुटो भन्ने ठाउँमा चाहिँ आगोको आविष्कार कसले गर्यो त गुरुङको चाहिँ मिथमा, गुरुङको पेमा शास्त्रमा आगोको उत्पत्ति कोबाट भयो भन्ने कुरा चाहिँ लेखकले यो प्ये न्होर्बे ताँ पुस्तकमा स्यापोदी खे र खोपोदी रोले, स्यापोदी खे र खोपोदी रोले आगोको आविष्कार गरे भनेर उहाँले चाहिँ यहाँ चाहिँ लेख्नु भएको छ यो शीर्षकमा भने। त्यसै गरी मर्चा, यो जाँड मर्चा बनाउन कसले सिकायो भन्दा खुम्दी प्यो र रुम्दी प्योले सिकाए भनेर चाहिँ उहाँले यो शीर्षकमा लेख्नु भएको छ। अब त्यस पछाडि जस्तो यो दुईवटा पात्रहरूको नाम, जस्तो यो स्यापोदी खे र खोपोदी रे अनि यो खुम्दिप्यो र रुमदिप्यो भन्ने छ नि, यो पात्रहरूको नाम चाहिँ फेरि अरू पुस्तकमा अरू लेखकले अलिक भिन्न किसिमले पनि दिनुभएको छ। त्यसबारेमा हामी अरू शृङ्खलामा कुरा गर्नेछौँ। त्यस पछाडि हामीले अर्को एउटा शीर्षकमा छलफल गऱ्यौँ, अप पोर्लु पैपच्यु। यो चाहिँ अप पोर्लु पैपच्यु चाहिँ को हो भने अप क्रोलु पैपच्युको भाइ भनेर चाहिँ यहाँ आउँछ कि। उहाँ चाहिँ को हो भने रिमैच्यौ साइप्रोलको बाबा हैन। सृष्टिकर्ता जो हामीले तिनजना सृष्टिकर्ता भनेको थियौँ उहाँहरूकै चाहिँ त्यो अपक्रोलु पैपच्युले चाहिँ आफ्नो भाइको एउटा के सृष्टि गराएर उहाँबाट चाहिँ त्यो उहाँको छोरा छोरीबाट चाहिँ के भयो त अब तमुको जस्तो एउटा हाम्रो गुरुङ जातिमा चाहिँ एउटा चर्चित भनाइ छ, पे म्हस्या छ्या ममु, छ्या म्हस्या लु ममु, लु म्हस्या मि ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ भन्ने चाहिँ हाम्रो एकदमै चर्चित लोकोक्ति भनाइ छ। यो चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि यो अप पोर्लु पैपच्यु शीर्षकमा आउँछ र लेखकले चाहिँ यहाँ चाहिँ विशेष गरी रिमैच्यो साइप्रोल जुन अप पोर्लु पैपच्युको छोरी हुनुहुन्छ, बुवाले बित्ने बेलामा बाबाले चाहिँ आफू वृद्धावस्थामा पुगेर बित्ने बेलामा आफूले सिकेको ज्ञानहरू, आफूले जानेको जडीबुटी औषधिका नामहरू छोरालाई बताउँछु भन्दाखेरि छोराले त्यो ज्ञान नलिने, रोधी घरतिर अलि बढी ध्यान दिने भइसकेपछि आफ्नै छोरीलाई त्यो ज्ञान दिएको र पछि फेरि महिला भएकै कारणले गर्दा रिमैच्यो साइप्रोललाई चाहिँ गाउँका मान्छेहरूले सबैले प्रश्न उठाउने विरोध गरिसकेपछि उनले चाहिँ आफ्नो भाइलाई त्यो विद्या दिएको कारणले आजसम्म पनि तमू(गुरुङ) जातिका पुरोहित पच्युहरूले चाहिँ त्यो महिलाले लगाउने रातो प्रो अर्थात् घलेक चाहिँ लगाउने गरेका हुन्। यो मिथ चाहिँ तपाईँहरूले यो अपपोर्लु पैपच्यु शीर्षकमा युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। हामीले त्यसमा अझ डिटेलमा मैले त्यहाँ भनेको छु। त्यस पछाडि हामीले अर्को एकदमै लामो शीर्षक, यो प्ये न्होर्बे ताँ पुस्तककै सबैभन्दा लामो शीर्षक र सबैभन्दा महत्त्वपूर्ण शीर्षक पनि थियो तमु जातिको पय अर्थात् गुरुङ जातिको मृत संस्कार कसरी गरिन्छ हैन, के के चाहिन्छ, को को चाहिन्छ, कति दिनसम्म गरिन्छ भन्ने बारेमा यति लामो थियो कि म यहाँ चाहिँ सर्ट सर्ट शीर्षक मात्रै राखेर तपाईँले यदि अहिले पहिलोपटक मात्रै यो छ्यूई ताँ सुन्दै हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि एक किसिमको त्यो रिभिजन होस्, पुनरावृत्ति होस्, त्यो पुनःस्मरण होस् भनेर म त्यो चाहिँ जस्तो चाहिँ यहाँ चाहिँ एकचोटि चाहिँ दोहोऱ्याउन चाहन्छु हैन। जस्तो यसमा चाहिँ पहिलो दिनमा के गरिन्छ भने जस्तो पच्यु थेबा भनेको स्वागत गर्ने, जुन घरमा काम गर्न आउनुभएको हुन्छ मान्छे बितिसकेपछि जुन घरमा पय अर्घ हुन्छ त्यति बेला सुरुमा आउँदाखेरि पछि गुरुहरूलाई स्वागत गर्ने, जस्तो त्यो घर अगाडि बाटोमा रोटी रक्सी होइन अलिकति दक्षिणाहरू राखेर जुन स्वागत गरिन्छ, त्यसै गरी घ्लेप्री थेबा भन्ने पनि छ, त्यो स्वागतै गर्ने भयो। त्यस पछाडि म्हसी थे। अब यो म्हसी थियो भनेको चाहिँ जस्तो यो के अरे पुरानो अर्घौँ भए चाहिँ यो गरिन्छ भनेर चाहिँ लेखकले हामीलाई त्यहाँ चाहिँ भन्नुभएको थियो, मैले यो प्रस्तुत गरेको छु। त्यसै गरी थेजु सैवा भनेको चाहिँ यो कस्तो खाले रहेछ भने पच्युले चाहिँ विशेष गरी मृतकलाई चाहिँ अब आज तिम्रो यो घरमा चाहिँ पय कार्य हुँदैछ भनेर आफ्नो त्यो मृतकहरूलाई चाहिँ जानकारी दिने र त्यो निम्तो दिने चाहिँ काम चाहिँ यो थेजु सैवा भन्नेमा गरिन्छ। त्यसै गरी पच्यु चुबै पय चुबै थे भनेको अब पय चुबै थे गुरुङ भाषामा चाहिँ थालनी गर्ने के, पय भनेको चाहिँ तपाईँलाई थाहा भयो नि, जस्तो मृत संस्कार यस थालनी गर्न थाल्यौँ हामीले भनेर त्यो सबै जो जो मृतकहरू थियो उहाँहरूको नाम लेखेर अनि त्यो अर्घौँ स्थापना गर्ने। त्यसै गरी त्यसमा चाहिँ शास्त्र पेयहरू पढ्ने र त्यो आला फोट ढुसी गर्ने भनेको चाहिँ यो शीर्षकमा चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ भने। त्यसै गरी फैलु थे, अब यस पछाडि पयचुबै थेपछि के गरिन्छ त फैलु थे। फैलु थे भनेको चाहिँ पच्यु वा क्लेब्रीले फैलु वा कुल ल्याउनको लागि त्यो के अरे पेयहरू पढ्ने। त्यति बेला चाहिँ त्यो फैलु थे गर्दा चाहिँ बलि अवश्य अति जरुरी, त्यति बेला चाहिँ बाख्रा पनि काटिन्छ र पितृलाई तार्न चाहिँ कुललाई चाहिँ साक्षीको रूपमा राखिन्छ भनेर चाहिँ हामीले यो बारेमा यो शीर्षकमा छलफल गरेका थियौँ। त्यसै गरी यो थे चाहिँ पच्युको घरमा पच्युले गर्ने र यदि क्लेब्रीको घरमा चाहिँ क्लेब्रीले र चोङ्गीले गर्ने भनेर चाहिँ लेखकले चाहिँ लेख्नु भएको थियो। त्यसै गरी अर्को शीर्षक थियो यो तमुको पयकै उसमा चाहिँ सिल्मो थे भनेको जस्तो यो जुन बलि दिएको बाख्रा हुन्छ त्यसको चाहिँ भुँडीहरू टाउकोहरू सबै राखेर साँप्राहरू सबै राखिसकेपछि चाहिँ के गर्ने भने अर्घ गरिसकेका जो पहिलाका पितृहरू हुन्छ उहाँहरूलाई चाहिँ निम्तो गरेर चाहिँ त्यो थानमा बोलाउने कामलाई चाहिँ सिल्मो थे भनेर भनिन्छ। यो क्रमैसँग उहाँले राख्नुभएको थियो। अनि उहाँहरूलाई बोलाएर त्यो पेय पढेर शास्त्र पढेर उनीहरूलाई चाहिँ राम्रोसँग सुरक्षित राखिदिनु भनेर, किनकि अहिलेको तत्कालै जसको मृत्यु भएर अर्घ गरिराखिएको हुन्छ नि त्यो व्यक्तिको अर्घ गर्दाखेरि चाहिँ पहिला अर्घ गरेर जुन के अरे हामीले माथि पुर्खाहरूलाई जुन पुरा गर्छौँ उहाँहरूलाई पनि निम्तो गरेर त्यहाँ बोलाउनु पर्ने हुन्छ। त्यसकारण त्यति बेला चाहिँ यो चाहिँ के हुन्छ, अब काटमार पनि हुने कुरा पनि लेखकले यहाँ भन्नुभएको थियो। त्यसै गरी अर्को शीर्षक थियो तोन्ज्यो चुबै थे। तोन्ज्यो चुबै थे। अब यो चाहिँ के रहेछ त भन्दाखेरि घ्लेब्रीले गर्ने काम, जस्तै जतिवटा प्लवा डुकुरा हुन्छ त्यस्ता चाहिँ जस्तै क्ले छोँदा टोँदा हैन, सिल्दो नाल्दो सबै पढेर अहिले अर्घौँ गरिसकेका पितृलाई ल्याएर हैन, पहिले पहिले नै अर्घौँ गरिसकेको पितृहरूलाई ल्याएर चाहिँ के गरिन्छ त सोग्यापो भनेको दो बाटोमा राखेर त्यहाँ चाहिँ कुखुराको चल्लाको चाहिँ बलि दिन्छ भनेर हामीले त्यो श्रृङ्खलामा छलफल गऱ्यौँ पहिलाको पितृहरूलाई ल्याएर। त्यसै गरी घर्दा थे भनेको चाहिँ अब त्यो पनि के हो त भन्दा यो घर्दा थे भनेको चाहिँ घ्लेब्रीले गर्ने र त्यति बेला चाहिँ त्यो घ्लेब्रीहरूले चाहिँ तमू(गुरुङ) जातिको त्यो बजाउने त्यो तौदु ढ्याङ्ग्रो त्यो ढ्याङ्ग्रो हुन्छ, त्यो ढ्याङ्ग्रोको उत्पत्ति चाहिँ गराएर त्यो पे पढ्ने होइन। त्योतिखेर चाहिँ एकदमै त्यो पे यति लामो छ, हामीले त्यसले पछि चाहिँ यो मुसी छोइमा पनि अब हामी पछि के अरे छलफल गर्छौँ, के अरे त्यो पुस्तकको हामी अर्को श्रृङ्खलामा अब नयाँ पुस्तकमा नि त्यो आउँछ। त्यो एकदमै लामो छ यसको बारेमा चाहिँ, जस्तो गुरुङ जातिहरूको यो ढ्याङ्ग्रोको उत्पत्ति कसरी भयो होइन। त्यसै गरी हामीले चाहिँ स्याखुको बारेमा पनि त्यो पेमा शास्त्रमा भएको कुराहरू हामी पढ्न पाउँछौँ। त्यसै गरी 11 नम्बरमा उहाँले लेख्नु भएको थियो सोर्लो थे भनेको चाहिँ पछ्युले चाहिँ विशेष गरी अर्घौँ गरिसकेको पितृहरूलाई अर्घौँ गरेर पहिल्यै जो अर्घौँ गरिसकेको थियो नि त्यो पितृहरूलाई खुसी पार्न र चित्त बुझाउनको लागि चाहिँ यति बेला चाहिँ त्यो पे पढिन्छ र कुपार पनि बजाएर नाचिन्छ भनेर हामीले त्यो कुराहरू छलफल गरेका थियौँ। अनि तारम्यार लबा भन्ने शीर्षक थियो अर्को, त्यो चाहिँ घ्लेब्रीले विशेष गरी पितृको ढोका खोल्नको लागि हैन, अनि प्लवा अर्घौँ गरेका पितृलाई खुसी पार्न चाहिँ यो कुपार नाचिन्छ र विशेष गरी रिही लिन जाने भन्ने कुरा आएको थियो। त्यो भनेको चाहिँ त्यो अस्तु वा हड्डी लिन जाने कुरा पनि यो तारम्यार लबा भन्ने कुरामा आउँछ। त्यसै गरी अर्को हामीले शीर्षकमा छलफल गरेका थियौँ सेर्का। सेर्का चाहिँ पछ्युले यो छन्द्रम्रो घोरोबा भनेर फैदारु क्यालाको पे सुनाएपछि भनेको छ। जस्तै ङेलबै थासी गरेर पितृलाई क्रोबाट ल्याएर न्योलीचेसम्म ल्याएर चाहिँ राखिन्छ र अरू पेहरू सुनाएर पितृलाई चाहिँ स्वागत गरिन्छ। अनि पितृ वा त्यो रिहीलाई भनेको त्यो अस्तुलाई स्वागतका लागि चाहिँ यति बेला चाहिँ हामीले छ्याडो नाचिन्छ भनेर चाहिँ उहाँले लेख्नुभएको थियो। 14 नम्बरमा हामीले यो तमुको पय संस्कारकै 14 नम्बरमा थियो रिचोबा। अब रिहीलाई चाहिँ प्लमा हाल्ने, त्यो रिही भनेको त्यो हड्डी ल्याएको हुन्छ, त्यो हड्डीलाई चाहिँ अब कहाँ गर्ने त त्यो एउटा मूर्ति जस्तो बनाएको हुन्छ, त्यो विभिन्न त्यो मृतक व्यक्तिको लागि सिँगारेर राखेको हुन्छ, त्यो प्लमा हाल्ने चाहिँ पेय पढिन्छ र यसमा चाहिँ विशेष गरी सिमीको प्ल क्रोबाट ल्याएर प्लमा हाल्ने चाहिँ कार्य गरिन्छ भनेर हामी छलफल गऱ्यौँ। 15 नम्बरमा म तोबै थिएँ भनेको पछ्युले पितृलाई घोको प्लेमा लगेर राख्ने, त्यसै गरी घोको प्लेबाट ल्याएर चियान डाँडामा ल्याएर चाहिँ राख्ने पेय चाहिँ यति बेला पढिन्छ भनेर हामीले त्यो श्रृङ्खलामा छलफल गरेका थियौँ भने होचोमा म्रा बनाएर छोराछोरी सबैले चाहिँ आफ्नो के अरे पूजा गर्ने, त्यसै गरी पछ्युले पितृलाई चाहिँ मोहबाट चाहिँ छुटकारा चाहिँ पाओस् भनेर नि त्यो पूजा गर्ने क्रम चाहिँ हामीले यो मोतोबै थेमा चाहिँ के अरे छलफल गरेका थियौँ त्यो श्रृङ्खलामा। त्यस पछाडि गएर अर्को थियो चैँ फ्रेबा भनेको यो चाहिँ पितृलाई चाहिँ चैँ भनेको पिचासहरूसँग छुट्याउनको लागि पढिने पेय हो। त्यतिखेर चाहिँ यो चैँ फ्रेबा भन्ने छुट्टै एउटा चाहिँ त्यो पेय वा शास्त्रको चाहिँ अध्याय वा डाली चाहिँ पढिन्छ। स्योदर नेबा भन्ने त्यस पछाडि हामीले अर्कोको बारेमा छलफल गऱ्यौँ। क्लेब्रीले स्योदर नेबाको पेय पढ्छ, खाना नपाउँदा खानु हैन, जाडो हुँदाखेरि लुगा पाउनु, डर लाग्दाखेरि साथी पाउनु भनेर चाहिँ यो स्योदर नेबा भन्ने बेलामा चाहिँ विशेष गरी यो चाहिँ हामीले त्यो श्रृङ्खलामा छलफल गऱ्यौँ। अर्को थियो सेर्का। सेर्का चाहिँ यो तमु जातिहरू कुन ठाउँमा हैन के के गर्दै कसरी चाहिँ झरे हैन, त्यसै गरी यो चाहिँ खेताबै सेर्का हो। यो चाहिँ त्यसले चाहिँ यो सेर्का र अनि त्यो सबै सेर्काहरू पढ्दै पढ्दै आउँदाखेरि चाहिँ बल्ल यो चिमी हुन्डो अथवा लेमको सेर्कासम्म चाहिँ यहाँ चाहिँ आइपुग्छ। यो कुरा चाहिँ हामीले त्यसमा चाहिँ छलफल गरेका थियौँ। अर्को थियो हामीले रिल केबै थिए, पछिले अर्घौँ गरिरहेका पितृलाई पहिल्यै अर्घौँ गरिसकेका पितृसँग धोसी र झ्यालासी अर्थात् भेट र लीन गराउनको लागि चाहिँ यो थे पढिन्छ, रिल केबै थे हामीले यसरी छलफल गरेका थियौँ। क्युट होबा भनेको चेलीबेटी आस्यो लगायतहरूले चाहिँ त्यो भेडालाई खानाहरू खुवाएर चोखो गराउने काम यति बेला हामीले गर्छौँ भनेका थियौँ भने क्यु पाराबा भनेर चाहिँ यो चाहिँ पितृले सह लिएर जान्छन्, घरमा अलक्षिण लाग्छ त्यस्तो भनेर चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ घ्लेब्रीले चाहिँ यो तोन्ज्यो थोबा अर्थात् चोया काट्नु हो र जिउँदो मानिससँग मृतकको सम्बन्ध टुटाउने पनि पेय वा शास्त्रको अध्याय पनि यो क्यु पुराबा भन्नेमा चाहिँ पढिन्छ भनेर चाहिँ लेखकले यहाँनिर भन्नुभएको थियो। त्यस पछाडि यो तोन्ज्यो प्लिबा भनेको चाहिँ थान भत्काउने, अब त्यत्रो 3 दिनसम्मको लागि पहिलो दिनदेखि जुन आला ठडाएर राखिएको हुन्छ त्यो थान भत्काउनको लागि चाहिँ यो के अरे तोन्चे प्लिबा भनेको चाहिँ घ्लेब्रीले जस्तै त्यो भत्काएपछि चाहिँ धर्गली घ्लेब्रीले चाहिँ आला उखेलेर डेरामा ठड्याएर राख्छन् र यसमा चाहिँ धर्गलीले चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ लेखकले लेख्नु भएको थियो। त्यसै गरी अर्को थियो तोर्लो थे भनेको पच्युले पहिलाको पितृलाई चाहिँ पनि यसरी नै पय अर्घ गरेको थियो, अहिले तिम्रो पनि यसरी नै अर्घ गरिँदैछ भनेर त्यो अहिले गरिँदै गरेको जुन अर्घ गरेको छ त्यो पितृलाई चाहिँ सम्झाउनको लागि त्यो प्ल बनाएर चाहिँ यो काम चाहिँ गरिन्छ भनेर चाहिँ यो तमू जातिको पयमा उल्लेख गरेको छ। तारम्यार भनेको चाहिँ धग्रा वा छोराहरूले भातको डल्लो चारै दिशातिर हानेर ढोका खोली घ्लेब्रीहरूले चाहिँ प्ल र आलालाई सम्मान र इज्जतका साथ खुसी पार्दै सेलाउन लाने प्रक्रिया भनेर चाहिँ हामीले तारम्यारमा छलफल गरेका थियौँ। अब अर्को थियो सिँगार ख्रोबा भनेको त्यो पितृहरूको जुन नाम लेखेर सुरु पहिलो दिनमा कागजहरू राखिएको हुन्थ्यो त्यो कागजलाई चाहिँ अब आगोमा पोलेर उनीहरूको नाम निशाना अथवा त्यो मेटाउनको लागि चाहिँ त्यो किसिमको पेय वा अध्याय पढिन्छ भनेर हामीले सिँगार ख्रोबामा कुरा गरेका थियौँ। र अर्को थियो कपडा शुद्ध गर्नु, जस्तो आला र प्ल जुन आला बनाएको हुन्छ त्यो मृतक व्यक्तिहरूको एउटा निशानको रूपमा त्यो प्लहरू चाहिँ त्यो कपडाको डाँडीहरू बनाइन्छ र त्यो पेय पढ्न सुरु गरिन्छ र त्यो कपडा शुद्ध होस् भनेर चाहिँ यो चाहिँ यति बेला चाहिँ पेय पढिन्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यस पछाडि लिपि थिपी भनेको चाहिँ खोला सोप्रे ढोमा हैन चिमी हुइडोको चाहिँ यसरी यसरी अर्घ गरिएको थियो, किनकि पहिला पनि त्यो चिमी हुइडोको चाहिँ अर्घ चाहिँ गरिएको थियो पय चाहिँ, तर ऊ चाहिँ त्यतिखेर चाहिँ के भएन त आफ्नो पुर्खाहरूसँग के अरे उहाँ लीन हुन सकेन, किनकि त्यति बेला सबै झुट थियो। उसले आँसियो माउली पनि नक्कली किनेर ल्याएर गरेको थियो। त्यो सियोली के अरे सियोली पच्युकै बारेमा होला त्यो कुरा आउँछ है, सरी यसमा मैले कन्फर्म भएन, मलाई जहाँसम्म लाग्छ मैले एकचोटि पढ्दाखेरि चाहिँ उहाँको प्रसङ्ग नै आउँछ क्या। त्यो पच्युले त्यस्तो गलत काम गरेको हुनाले पछि उसको पेयहरू शास्त्रहरू जलाएर उसलाई गाउँबाटै लखटेको भन्ने कुरा आउँछ। त्यो चाहिँ यो हो, यो यति बेला चाहिँ त्यो चाहिँ पढिन्छ हैन। अब यो अनि पछि चाहिँ त्यो किनभने गुरुङहरूको शास्त्रमा पेले चाहिँ के भन्छ भने आफ्नो गरिब दुखी किन नहोस् आफ्नै साखै मामा आस्योले चाहिँ प्युरी दियो भने त्यो एउटा चाहिँ कपडा दियो भने जाडोमा न्यानो पाउने, सो के अरे आफ्नो कुल पुर्खाहरूसँग भेट हुने भन्ने चाहिँ एउटा मान्यता छ। त्यो कुरा चाहिँ यो लिपि थिपी भन्नेमा चाहिँ हामीले चाहिँ छलफल गरेका थियौँ। र अर्को थियो 28मा ढाल प्लिबा, त्यो चाहिँ घ्लेब्रीले आला र प्लको कपडाहरू चाहिँ अब त्यो चाल्नोमा राखेर यसरी ढाल प्लिबा चाहिँ पेयहरू पढिन्छ र त्यो डेरा चाहिँ अब भत्काइन्छ, त्यो जसरी अर्घ गर्नको लागि बनाएको थियो त्यो भत्काइन्छ। त्यस पछाडि घैँ क्यारबै थे भनेको पछ्यौले अर्घ गर्दा कुनै पनि घे अथवा ग्रहहरू लाग्न सक्छ, त्यो ग्रह नलागोस् नराम्रो नहोस् भनेर चाहिँ पछ्यौले चाहिँ यो पेय पढ्छन् भनेर चाहिँ हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी हामीले छलफल गरेको अर्को शीर्षक थियो थासो थे। म तपाईँहरूलाई एकचोटि स्मरण गरौँ, थासो थेको बारेमा चाहिँ यति धेरै विमतिहरू छन् है। तपाईँहरूको यो विमतिलाई फेरि मेरो एकदम स्वागत छ। लेखकज्यूले पनि यदि सुनिराख्नु भएको छ भने उहाँहरूले पनि पक्कै अनुमान गर्नुहुन्छ। थासो थेको बारेमा चाहिँ धेरैको विमति रह्यो कि यो मिलेन, कति पनि अरूमा धेरैले सहमति जनाउनु भयो। थासो थेमा मलाई त लाग्यो कतै कतै यो कि त्यो प्रिन्टमै मिस्टेकै थियो कि होइन, कता हुनुपर्ने शीर्षकलाई गएर कता पऱ्यो कि जस्तो पनि लाग्यो। थासो थे चाहिँ मिलेन भनेर धेरैले भन्नुभएको छ। पछि ठौबा हाम्रो छाग्ली तमू उहाँ लेखकज्यूलाई म यसै बसाइबाट पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँको कुनै अनुकूलता त्यस्तो भयो भने यसबारेमा पनि प्रष्टीकरण चाहिँ दिनुहोला, किनकि थासो थेमा चाहिँ घ्लेब्रीले मृत संस्कार गर्दा चाहिँ यो शुद्धि गरिने काम हो भनेर उहाँले गुरुङको मिथलाई पहिल्यैदेखिको मिथहरूलाई जोड्दा जोड्दै ल्याउनु भएको छ, तर त्यसमा धेरैको चाहिँ विमति पनि रहेको थियो। त्यस पछाडि हामीले लगभग छलफल गरेको यिनै यिनै शीर्षकहरूमा चाहिँ हामीले छलफल गरेका थियौँ भने अब हामीले आपक हर्बोरेको बारेमा नै छलफल गऱ्यौँ। आपक हर्बोरेमा चाहिँ विशेष गरी हामीले के भन्यौँ भने तमू गुरुङ जातिले जुन मुकुरुकु होइन त्यो पिचासहरूको कुरा गर्छौँ, त्यो पिचासहरू कसरी बने, गुरुङहरूको जुन किसिमको भिरमह काट्ने हाम्रो प्रचलन सुरु भयो त्यसको सुरुवात कसले गरे, किन तमू गुरुङहरूले चाहिँ चुलोमा चाहिँ खानेकुराहरू चढाउनुपर्छ, सङ्घारमा उभिएर हामीले किन कुरा गर्नु गफ गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो के अरे अपक हर्बोरे भन्ने चाहिँ शीर्षकमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ राखेका छौँ। त्यो तपाईँले युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को थियो जस्तो यो सर्बीमो, मोको कुरा धेरै आउँछ गुरुङको पेमा शास्त्रमा। मो भनेको अब सिधै भन्नुपर्दा चाहिँ अहिले चाहिँ अब बनझाँक्री जस्तो, पहिला त बनझाँक्री र मान्छे सँगै बसेको होइन, अनि त्यो मोलाई चाहिँ त्यो थानमा नल्याएसम्म चाहिँ गाउँमा बिरामी भएका सबै मान्छेहरू सन्चो गराउन नसकिने भएर पछिल्लो चाहिँ ठुलो यज्ञ गरेर चाहिँ त्यो मोलाई चाहिँ बोलाउने भन्ने कुरा चाहिँ यो सर्बी मो भन्ने शीर्षकमा हामीले निकै लामोसँग चाहिँ यसलाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ। अहिले सबै शीर्षकलाई समराइज गरेर भन्दाखेरि मैले पनि बिर्सेको हुन सक्छु, तर तपाईँले यो बसाइमा यसरी सुनिरहँदा चाहिँ पक्कै पनि तपाईँलाई प्ये न्होर्बे ताँ पुस्तक पनि पाएसम्म पढ्नु मन लाग्छ। यदि तपाईँले यो पुस्तक पाउनु भएन भने तपाईँलाई मैले सहज के गराइदिएको छ भने गौरी तमू युट्युबमा जानुहोस्, शृङ्खला 1 देखि 20 सम्म तपाईँको अनुकूलतामा फुर्सदमा घरमा नेट हुँदाखेरि काम गर्दा गर्दै हैन, कतै यात्रा गर्दा गर्दै पनि सुन्न सक्नुहुन्छ। हुनसक्छ अब एउटा लेखकले लेखेको पुस्तकमा सबै कुरा तपाईँले खोजेको कुराहरू नपाउन सक्नुहुन्छ होला। मैले यो प्रस्तुति गर्दाखेरि मेरो प्रस्तुतिमा तपाईँको केही असन्तुष्टिहरू, असहजता पनि हुन्छन् होला, तर पनि एउटा यो सानो प्रयास हो। कमसेकम यसलाई यसरी ल्याइदिँदा चाहिँ तमू(गुरुङ) जातिको बारेमा हैन, हाम्रो पेय शास्त्र, गुरुङको इतिहास, मिथका बारेमा चाहिँ अरू धेरैले पनि जानुन् बुझुन् भन्ने एउटा मेरो सामान्य प्रयास हो। ममा त्यति धेरै ज्ञान भएर हैन, अनि ममा त्यति धेरै समय भएर पनि मैले यो गरेको चाहिँ होइन। त्यस पछाडि हामीले अरू के को बारेमा छलफल गऱ्यौँ भनेपछि म एकचोटि शीर्षक हेर्छु है त। कर्गली घ्यालामा हामीले छलफल गऱ्यौँ, अपक रोलु पैपछिको बारेमा पनि मैले तपाईँलाई भनिसकेँ, आपक हर्बरेको बारेमा पनि भने, सर्बिमो अपपोर्लु पैपछि भनेपछि रिमैच्यो सैप्रोलसँग गएर जोडियो, त्यहाँ पनि हामीले भन्यौँ। लगभग यसमा भएका 20वटा शीर्षकमध्ये 15-16वटा शीर्षकमा चाहिँ मैले तपाईँहरूलाई 15-16वटा शीर्षकलाई 20वटा शृङ्खलामा छ्यूई ताँमा चाहिँ मैले प्रस्तुत गरेको थिएँ। अब मेरो चाहिँ केही कुराहरू छन्, अब तपाईँहरूलाई लागे जस्तै मलाई पनि यो पुस्तकलाई मैले यहाँहरूमा साझा गर्दै गर्दाखेरि काहीँ काहीँ चाहिँ मलाई पनि के लाग्यो भने, जस्तो कर्गली घ्याला शीर्षकमा उहाँले त्यो 7जना माङीहरू आमाको कुरा गर्नुभएको छ, तर त्यो 7जना आमाहरूको कुरा गर्दाखेरि त्यहाँ चाहिँ 3जना आमाहरूको मात्रै नाम आएको छ कि त्यहाँ 4जना आमाहरूको नाम छुट्न गएको छ। अनि त्यस पछाडि गएर अर्को यो अपक हर्बोरे भन्ने शीर्षकमा पनि जुन 9जना छोराहरूको कुरा आएको छ, 9जना छोराहरूको कुरा आउँदा त्यो 5जना चाहिँ पिचासहरू बन्यो, ठुलो छोरा चाहिँ आकाशको वज्र बन्यो भनिएको छ, अनि कान्छो छोरा चाहिँ त्यो अलि उसको खासै दोष पनि नभएको के नभएको कारणले गर्दा भनेर 7जना, अनि त्यो दुईवटा सन्तान चाहिँ कहाँ गयो भन्ने कुरा मलाई पनि लागेको थियो कि। अनि यो कुरामा चाहिँ एउटा एकदमै राम्रो कमेन्ट आएको छ, एकजना कसले गर्नुभयो मलाई ठ्याक्कै हजुरको नाम चाहिँ याद भएन, तर उहाँले राम्रोसँग पेको बारेमा त्यहाँ लेख्नु भएको छ कि यो यस्तो हो, यहाँ यो दुईजना छोराहरूको चाहिँ यस्तो यस्तो हो, यो चाहिँ छुटेको छ है भनेर भन्नुभएको छ है। त्यस कारणले गर्दा मलाई लाग्छ किताब लेख्दै गर्दा यसको एडिटिङ, यसको सम्पादन पक्षमा चाहिँ धेरै कुराहरू चाहिँ सच्याउन सकिने ठाउँहरू छन्। तर म चाहिँ गर्व गर्छु कि कमसेकम हाम्रो तमू(गुरुङ) जातिमा पनि यति पुस्तक लेख्ने एउटा साहस गर्नुभयो, गुरुङको पेवा शास्त्रको बारेमा यति विषयको उठान गर्नुभयो, यो नै ठुलो कुरा हो। यो पुस्तकमा सबै कुरा एकदमै राम्रोसँग आउनुपर्छ भन्ने म त्यो मान्दिनँ, तर पनि अझै राम्रो गराउन सकिन्थ्यो। म अरू लेखकहरूले यदि भविष्यमा तपाईँहरूले तमुको पेय बारेमा, शास्त्र बारेमा लेख्नुभयो भने आफ्नो किताब लेख्नुभन्दा अगाडि अरू लेखकहरूले पनि के लेख्नुभएको थियो त्यसको बारेमा नि अलिअलि अध्ययन गर्ने, सकेसम्म गहिरेरै अध्ययन गर्ने, त्यसरी लेख्नुभयो भने तपाईँको पुस्तक अझै परिष्कृत भएर पनि आउन सक्छ होला। आज म धेरै बोलेँ किनभने शीर्षकभन्दा बाहिर गएर अब छ्यूई ताँमा अहिलेसम्म प्रस्तुत गरेको पच्यु ठउवा च्हाग्ली तमुजीको यो प्ये न्होर्बे ताँ पुस्तकको बारेमा मैले मेरा केही कुराहरू पनि राखेँ। मलाई चाहिँ यो पुस्तक पढ्दा चाहिँ मैले पहिलो श्रृङ्खलामा पनि भनेको छु, मलाई एकदम सरल लाग्यो उहाँको लेखाइ। मसँग यस्तो तमुको उत्पत्ति, सृष्टि, पेय सम्बन्धी लेखिएका 6-7वटा आधा दर्जन बढी पुस्तकहरू छन्, तर मैले सुरुवातमै किन यो प्ये न्होर्बे ताँ पुस्तकलाई लिएँ त नि भन्दाखेरि चाहिँ मलाई यो पुस्तकको प्रस्तुति, यसको सरलता, जुन सरल किसिमले भनिएको छ त्यो चाहिँ मलाई सजिलो भएको कारणले गर्दा चाहिँ मैले पहिलो श्रृङ्खलामा यो प्रस्तुत गरेँ। अब म भोलि 22औं श्रृङ्खलाबाट अर्को पुस्तकलाई सकेसम्म दिनहुँ नै आउने गरी वा कसरी हुन्छ हप्ताको 2 पटक आउने गरी यहाँहरूमाझ प्रस्तुत गर्नेछु। यहाँहरूलाई छ्यूई ताँको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ, तपाईँको एउटा सानो एउटा कमेन्ट हैन, युट्युबमा तपाईँले गरेको एउटा सब्सक्राइबले, युट्युबमा तपाईँले गर्नुभएको कमेन्टले वा फेसबुकमा तपाईँले गर्नुभएको सेयरले, तपाईँ एकजनाले सेयर गर्दाखेरि तमू(गुरुङ) जातिको बारेमा बाहिरको समुदायको कुरै छोड्नुहोस्, हाम्रै गुरुङहरूले धेरै ठाउँमा हामी गुरुङहरू पहिला के थियौँ, हामीले कसलाई पूजा गर्थ्यौँ, हामी कहाँबाट आयौँ, हाम्रा पुर्खाहरू को हुन् भन्ने कुरामा यति अन्यलता छ, यति भ्रममा हामी बाँचिरहेका छौँ। हामी त यतिसम्म छौँ कि अहिले पानी बाराबारको अवस्थामा पनि अझै पनि यो भन्दाखेरि कतिपयले यस्तो कुरा नभने हुन्थ्यो कस्तो भन्नुहुन्छ क्या, तर यति डरलाग्दो अवस्था विशेष गरी गण्डकी भेगकै केही जिल्लाहरूमा चाहिँ गुरुङको भित्तमा जुन एउटा 4 र 16 जातिको कुराहरू आउँछ त्यो कुराहरू पनि छ।
तर त्यसको बारेमा म विस्तृत रूपमा चाहिँ पछिको श्रृङ्खलाहरूमा जान्छु। तर म सुरुवातका केही दिनको श्रृङ्खलामा चाहिँ म तपाईहरुलाई चाहिँ गुरुङको प्ये, पहिला चाहिँ हामीले शास्त्र के हो, गुरुङको इतिहास के हो, हाम्रो शास्त्रमा के लेखिएको छ, हाम्रा पुर्खाहरूले के गरे भन्ने कुरा चाहिँ म तपाईहरुलाई त्यो रिलेट गर्दै अरू लेखकका पुस्तकहरूलाई राख्नेछु। र त्यस पछाडि चाहिँ बल्ल हामीलाई इतिहासमा गुरुङ जातिलाई कसरी विभाजन गरियो, तमुहरू आजसम्म नि किन एक हुन सकेनन्, हाम्रा सङ्घ संस्थाहरू आज कहाँ कसरी चुकिरहेका छन्, हामीले आज चाहिँ आफ्नो मौलिक प्ये ताँ ल्हु ताँ संस्कार संस्कृति जोगाउन नसकेर हाम्रा पुस्ताहरूमाथि कुन किसिमको चाहिँ हामीले चाहिँ अन्याय गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामी अरू श्रृङ्खलामा छलफल गर्नेछौँ। तपाईँलाई छ्यूई ताँको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? फेस्बुकमा गौरी तमू, युट्युबमा नि गौरी तमू, सब्सक्राइब, फलो, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। भोलि म नयाँ पुस्तक, नयाँ लेखकको अर्को श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। अहिलेसम्म यो श्रृङ्खलामा रहेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद। ग्यासजी छ्याजलो।